आदरणीय दर्शकहरू नमस्कार। हामी आज बुटवलदेखि नुवाकोट पदमार्गबाट पैदल यात्रा गर्दै जाँदैछौँ र जाँदा जाँदै यो पदमार्गका बारेमा केही कुराहरू तपाईहरूमाझ राख्नेछौँ। यसरी यो ऐतिहासिक पदमार्ग हो। यो यहाँ 22-24 राज्य हुँदा मणिमुकुन्द सेनको पालामा बनेको यो पदमार्ग हो। पछि नुवाकोटमा बसोबास गर्ने स्थानीयवासीहरूले बुटवल आउन जानको लागि प्रयोग भइरहन्थ्यो र अहिले नुवाकोटमा यो सिद्धार्थ केबल कारबाट जान सकिने एउटा मार्ग र अर्को यातायात सुविधाको लागि तपाईको बेलबास शान्ति चोकदेखि जान सकिन्छ भने अर्को दोभानबाट पनि त्यस स्थानमा आउन सकिन्छ। र दुवैतर्फ यातायातको सुविधा दुई भएको र केबुल कार समेत जोडिएको हुँदा यो पदमार्गको महत्त्व घटेको महसुस नहोस् भन्दै यहाँ यस पदमार्ग प्रयोग गर्ने उद्देश्यले हामी निस्कियौँ र यही सोसल मिडियाका माध्यमबाट प्रचार प्रसार भइरहेको कहिलेकाहीँ देखिन्थ्यो। सायद त्यसैले होला यो पदमार्गमा विभिन्न क्षेत्रबाट जो पदयात्रा गर्न चाहने, पहाडको उकालो ओह्रालो हिँड्न चाहनेहरूको लागि यो एकदम राम्रो गन्तव्य बनेको रहेछ। र कतिपय विद्यालयहरूले विद्यार्थीहरूलाई समेत यस पदमार्गमा पैदल पदमार्ग गराउँदै विद्यार्थीहरूलाई ल्याएको पाइयो। र बाटो पनि सहजै छ। ठाउँ ठाउँमा एक दुई ठाउँमा यो बुटा ढालेर अवरोध गरेको जस्तो देखिन्छ। कोही हावाले ढलेको छ, कोही काटेर ढालेको छ। त्यसबाहेक अरू यो सामुदायिक वन क्षेत्रभित्र त्यति अवरोध चाहिँ देखिएन। बाटो पनि सहजै लाग्यो। अरू बाँकी भिडियोमा हेर्दै गर्नुस्। अहिले हामी जङ्गलको यात्रामा छौँ। हामी चारजना निस्केका थियौँ, तिनजना र हामी तिनजना र हाम्रो एउटा सानो कुकुरलाई समेत जोडेर चारजना बताएको मैले। यो पनि हाम्रो घर परिवारकै सदस्य भएको हुनाले चारजना भनेको। म्याक्स हो यसको नाम। यो हामी सँगसँगै उहीँ पुगेर फर्कियो। ठाउँ ठाउँमा यसरी फोहोर नगर्नु भनेर बोर्ड राखिएको त भए पनि तर फोहोरो गरेको पाइयो। यसरी फोहोरो नगरिदिनु हुन म यो भिडियो हेर्ने सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु। यो वन क्षेत्र पनि हाम्रै सम्पदा हो, यो बाटो पनि हाम्रै सम्पदा हो। यसको संरक्षण हामीले नगरे कसले गर्ने? र यो बाटोको लागि बुटवल उपमहानगरपालिकाबाट बजेट परेको भनी सुन्नमा आएको छ। यसले धेरै खुसी लागेको छ र चाँडोभन्दा चाँडो यसको काम थालनी भएर यसको स्तर उन्नति हुन्छ भन्ने आशा लिएका छौँ। यो नुवाकोटको गाउँ आइयो। यहाँदेखि मुनिपट्टि मोटर सडकको आएको छ र हामी यहाँबाट माथि जानेछौँ। यहाँ पनि यो कर्णेल उजिर सिंहको शालिग र भगवतीको मन्दिर रहेको छ। साथै यहाँबाट यो खुड्किला उक्लेर हामी माथि भैरवको मन्दिर रहेको छ, पाल्पा भैरव। पाल्पा भैरवको मन्दिर परिसरमा आइपुगेका छौँ। यो पाल्पा जिल्लामा पर्दछ र यो मन्दिर अहिले जीर्णोद्धार गरेर स्तरोन्नति गरेर जीर्णोद्धार पछि सम्पन्न तरिकाको बनाइएको छ। पहिला यो उजिर सिंह र मणिमुकुन्दको पालामा बनेको पुरानो मन्दिर थियो। त्यस मन्दिरलाई चाहिँ मर्मत सम्भार गरी अहिले ठुलो बनाइएको रहेछ। यहाँ पाल्पा भैरव स्थानमा जस्तै रोड चढाइन्छ र रोड आवश्यक पर्यो भने यहाँ पुजारीलाई सम्पर्क गरेर फोन गरेर रोड बनाउन लगाउने हो भने हामीहरू वहाँ पुग्दा सबै रेडी बनाएर राखिदिनुहुन्छ उहाँहरूले। यो तपाईँको माथि हामी यो उक्लेको यो चाहिँ गढी हो, नुवाकोट गढी भन्छ यसलाई। यो मणिमुकुन्द सेनको पालामा अङ्ग्रेज एङ्ग्लो नेपाल युद्धको पालोमा यहाँबाट यो यस किल्लाबाट चाहिँ हाम्रा वीर गोर्खालीहरू लडेका थिए र उहाँहरूले चाहिँ यो किल्लामा बाट अङ्ग्रेजहरूसँग बहादुरीको साथ लडेर विश्व जितेर आएको अङ्ग्रेज फौजलाई यहाँबाट हराएर लखेटेका थिए, जसको नेतृत्व कर्नेल उजिर सिंह थापाले गरेका थिए, जसको शालिग बुटवल बजारमा देखिन्छ। साथै जितगढी किल्लामा पनि उहाँको बुटवल जितगढी किल्लामा पनि त्यहाँ चाहिँ यसको बारेमा, यो किल्लाको बारेमा सङ्ग्रहालयमा सबै कुराहरू जनाइएको छ। अहिले हामी यो नुवाकोट किल्लाबाट अगाडि बढ्यौँ र हामी अहिले सिद्धार्थ केबल कारको टप स्टेसनमा आइपुगेका छौँ। यहाँबाट बुटवलको दृश्य देखिन्छ, पूर्ण रूपमा चाहिँ देखिँदैन तर केही भाग देखिन्छ। बुटवलको बटम स्टेसन पनि देखिन्छ र बुटवलको केही हिस्सा यहाँबाट अवलोकन गर्न पाइन्छ। माथि भ्यू पोइन्टबाट भने सम्पूर्ण बुटवल भैरवासम्म आकाश खुलेको बेलामा देख्न पाइन्छ। यो बुटवल तल देखिएको बुटवलको दृश्य हो। केबुल कारबाट आउन चाहनेहरूको लागि यो केबुल कार तल देखिएको बटम स्टेसनबाट यहाँ र हामी यो केबुल कार एरियाबाट हामी बुटवल भ्यू पोइन्टतर्फ लाग्यौँ। यो सिद्धार्थ केबुल कारको एरियामा त डस्टबिनहरू पनि थिए, फोहोरो पनि थिएन, सबै राम्रै थियो। तर त्यसबाट माथि लागेपछि भ्यू पोइन्टतिर जाने बाटो भनौँ अथवा सिद्धार्थ केबुल कारको कम्पाउन्डभन्दा बाहिर असाध्यै फोहोरो देखियो। यहाँ यो फोहोरो यहाँ आउने यात्रीहरूले बोकेर ल्याउने खानेकुरा, पेय पदार्थका बोतलहरू र मादक पदार्थका बोतलहरू, बियरका बोतलहरू, यिनै कुराहरू चाहिँ खाद्य पदार्थ, चिप्सहरू आएर खाएर ती प्लास्टिकहरू सब यहाँ फोहोरो गरिदिएर यो अत्यन्त दुर्भाग्य। हाम्रो यो बानी, हामीमा चाहिँ यो बानीलाई सुधार्नुपर्छ। यहाँ त डम्पिङ साइट जस्तो बनाइएको छ। भ्यू पोइन्टमा माथि उक्लेर जाउँ भन्दा तलपट्टि यस्तो फोहोरो देखियो। हामी भ्यू पोइन्टको माथि बनाइएको भ्यू पोइन्टमा उक्लिएन, हामी चाहिँ नर्मल्ली नेचुरल भ्यू पोइन्ट, यो भ्यू पोइन्टको पिलरहरू हो, क्यामेरामा मैले लिन सायद भुलेछु। र हामी नेचुरल भ्यू पोइन्ट ढिकमा गएर ढिकमा बार लगाइएर बनाइएको रहेछ। त्यही भ्यू पोइन्टबाट यो बुटोलको अवलोकन हेरियो। बुटोल चिडिया खोलाभन्दा अलिकति गोलपार्कदेखि माथि तपाईँको लुम्बिनी केबुल कारको बटम स्टेसन र यो दूर दूरसम्म यो देखिएको बुटोलको दृश्य, यो तिनाउ नदीले कटान गरेको दृश्य, बिचमा ठुलो एनाकोन्डा सर्प हिँडे जस्तो बुटोलको दृश्य देखिएको छ। र यो यसपछि हामी फर्कियौँ। फर्किने क्रममा पनि एकछिन केबुल कारको दृश्य कैद गरेको छु, हेरिदिनु होला। र त्यसपछि हामी ओह्रालो लाग्यौँ। यो संरचना अझ पूर्ण रूपमा निर्माण भइसकेको छैन। त्यसपछि यहाँबाट फर्क्यौँ हामी अनि यो एक ठाउँमा बसेर हामीले बिहाको खाजा खायौँ। खाजासाजा खाएर हामी त्यहाँबाट फर्कन लाग्दा अचानक पानी पर्न आयो। पानी परेपछि हामी त्यहाँ लगभग 1 घन्टा जति रोकियौँ, ओत बस्नु पर्यो। र अन्तत पानी बिदो भएपछि हामी त्यहाँबाट ओह्रालो झऱ्यौँ र केही क्षणमै हामी चाहिँ हाम्रो यात्रा समाप्त गरेर यो केबुल कार नुवाकोट जाने प्रवेशद्वारमा आइपुग्यौँ। भिडियोलाई मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।